स्नान मनुमल त्याग, मनको महिलोलाई, मल भनेको फोहोर मैला, मनको मैलालाई वासना भन्यो एउटा शब्दमा। त्यो वासनालाई परित्याग गरेपछि मन स्वच्छ बन्यो। मन स्वच्छ बनेपछि सबभन्दा पहिलो त्यसको परिणाम के हुन्छ भन्नु त? दृष्टि सफा हुन्छ। अन्यथा हामी धारणा बनाउँछौँ नि त, एउटा वस्तुलाई हेर्न पर्यो भने हामीले कस्तो पढेको छ, हामीलाई हाम्रा अभिभावकहरूले कस्तो कन्सेप्ट दिएका छन्, अनि हाम्रो कस्ता व्यक्तिहरूसँग सङ्गत छ, हाम्रो कुल धर्म परम्परा के छ, त्यो अनुसारको धारणा बन्छ कुनै चिजलाई देख्दा, हो नि। भन्नु त त्यो मन्दिरमा स्वतस्फूर्त झुक्ने शिर मस्जिद देख्दा किन झुक्दैन? ल भन्नु, समझ रहे? मन्दिरमा स्वतस्फूर्त झुक्ने शिर मस्जिद देख्दा किन झुक्दैन भन्नु त? धारणाले गर्दा हो कि होइन? हो, हाम्रो धारणा के छ? हामीलाई पूर्वजहरूले ए मन्दिरमा मात्रै हुन्छन् भगवान् भने जस्तो भयो नि त धारणा। ए भगवान् त मन्दिर बाख्रा खोरमा गयो भने त्यहाँ पनि छन् नि, सबैतिर हुने, बाख्रा खोरमा चाहिँ नहुने हो र? होइन, सबतिर छन्, जहीँ तहीँ छन्, गाईका गोठमा, बाख्रा खोरमा, उता तोरीबारीमा, सबतिर छन् नि। तर हाम्रो धारणा के बन्यो? मन्दिरमा चाहिँ छ है भाइ, यहाँ ब्यासमा चाहिँ छ, त्यही भएर ठेलामठेल गर्दै अनि पूजा त गर्नुपर्छ होइन? अन्यथा तपाईँ जहाँ पुग्नु भएको छैन, तपाईँ जहाँ हुनुहुन्न त्यहाँ पनि छ नि, त्यो त यसैमा लेखिरहेछ, बार बार भनिरहेछ। हो, त्यो धारणा टुट्दछ। तपाईँको धारणा यस्तो हुन्छ, स्वच्छ बन्छ, जुन वस्तु जस्तो हो त्यो वस्तुलाई त्यस्तै देख्ने सामर्थ्य आउँछ। सबभन्दा पहिलो मनको मैलो हट्नु भनेको मन स्वच्छ बन्नु। मन स्वच्छ बनेपछि धारणा समाप्त हुन्छन्, अनि मात्रै पूजा हुन्छ। त्यही भएर यज्ञ पत्नीहरूले पूजा गरेको प्रसङ्ग छ त्यस पछाडि, अनि बल्ल पहिलो चरणको पूजा बल्ल हुन्छ। अन्यथा त धारणाले कहाँ पूजा गर्न दिन्छ, छेकेर नि। हाम्रो धारणाहरू नि हाम्रा बाधक बन्छन्, अवरोध बन्छन्। मोक्षको मार्गमा, साधनाका मार्गमा यी चिजहरू अवरोध हुन्छन्। केसम्म लेख्छ शास्त्रले त भने नि, निन्दा स्तुत्य विवर्जित, निन्दा र स्तुति दुवैबाट मुक्त बन्नुपर्छ। पुण्य पनि बाधक हुन्छ, पाप मात्रै होइन हजुर भन्छ। पुण्य पनि पो बाधक हो त, पाप त बाधक भयो भयो, पुण्य पनि बाधक भयो। ल अझ यसरी भनौँ, धन नहुनु त बाधक हो, धेरै धन हुनु पनि बाधक हो। सङ्कलन छ भने त्यो पनि, जे पनि छ नि सङ्ग्रह, त्यो सङ्ग्रह चाहिँ बाधक होस्, चाहे त्यो गरिबीको सङ्ग्रह होस्, चाहे त्यो धनको सङ्ग्रह होस्, चाहे अभाव होस्, चाहे धेरै भएको भाव होस्, त्यो दुवैबाट मुक्त बन्ने कि केही नभएको अवस्था, एकदम बिल्कुल खाली भएको अवस्था। अरे मृत्यु आउँदा पनि नि राजन, तिमी मुस्कुराएर उसलाई अङ्कमाल गर न, तिमीसँग खोज्नको लागि केही नहोस्, मुस्कुराएर जान सकिहाल्छौ नि। पक्रेको छ, यो पनि पक्रेको छ, त्यो पनि पक्रेको छ। मृत्यु कठिन होइन, तिमीले पक्रेको वस्तुहरूले गर्दा चाहिँ ऊ कठिन भएको भन्नुभयो। हामीलाई त्यो वेदान्त पढाउँदा एउटा उदाहरण दिने गरिन्छ कि त्यो इक्जाम्पल त्यो वेदान्तमै उल्लेख भएको, बाँदरलाई पक्रिनेहरूले कसरी पक्रिने त बाँदर हो? बाँदर अनि पक्रिने कुरा त बडा गाह्रो छ। बाँदर पक्रिनलाई के गर्छन् अरे नि, एउटा घैँटा हुन्छ नि सानो, घाँटी सानो भएको गाग्रो माटोको, त्यस्तोमा चना हाल्ने। चना बाँदरलाई खुब मनपर्ने रहेछ। अनि चनामा हात हाल्छ, आहा चना एक मुठी खाइसक्दा त मिठो स्वादिलो छ, एक मुठीले कति पुग्छ र, दुइटै हात हाल्ने अनि मुठी पार्ने, मुठी पारेपछि निस्क्यो त बाहिर, बाँदर त निस्केन, अनि गएर समाउँछ, सक्यो, खेला खत्तम। अब बाँदरले के सोच्छ भने त मलाई घडाले पक्ड्यो हो, पक्रेको घडाले हो, उसको मुठी छ नि त, त्यो मुठीमा भएको चना छोडिदिनु सकिएन, तिमी छोडिदेऊ राजन, चना पक्रेको छ, तिमी स्वतस्फूर्त मुक्त छौ भनेको राजा परीक्षितलाई। बिल्कुल खाली बन न, मृत्यु आउँदा पनि ऊ तिमीसँग खोज्न केही नहोस्, तयार हौ पुरा, एकदम पूर्ण तयार बन। एक दिनको यात्रा काठमाडौँ भोलि जानु छ भने चाहिँ आजदेखि झोली टुङ्ग्री बाँधिन्छ होइन, त्यो पनि त यात्रामा त निस्केन छ, त्यसको यात्रा तयार गराएको कि। र त्यस पछाडि एकदम स्वच्छ बन्यो मन मस्तिष्क विचार। अनि त्यही भएर अगाडि गोवर्धनको प्रसङ्ग छ, गोवर्धन पूजाको प्रसङ्ग छ। गो भनेको ज्ञान, शब्दार्थ हेर्दा नि वर्धन भनेको बढाउनु, ज्ञानलाई बढाउनु भन्ने अर्थ हुन्छ। अब यो तपाईँलाई सुन्दा बडा अलि अटपटा लाग्न सक्छ, यहाँ लेखेको छ जे एकदम स्पष्ट गरी भन्दै मैले है, गाउँघरमा त अलि भन्न पनि पाइन्छ नि खुलेर, अरूतिर जाँदा यसरी फेरि गाह्रो होला। हुन्छ के भने पहिले घटना बताउँ ल। एक दिन चाहिँ नन्द बाबा पूजा गर्दै हुनुहुँदो रहेछ। किन पूजा गरेको भनेको, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयः विवर्षन्ति भूतानां प्रीडनं जीवनं पय। कृष्णले गएर सोध्नुभयो, पूजा गर्दै हुन्थ्यो धमाधम नन्द बाबा। कृष्णले भन्नुभयो, कथ्यतां मे पिता कोऽयं सम्भ्रमो व उपागतः किं फलं कस्य चोद्देशः केन वा साध्यते मख। महाराज, यो मख यज्ञ चाहिँ के को लागि गरेको, यसको उद्देश्य के हो? उद्देश्य बिना त काम हुँदैन होला। प्रयोजन बिना मन्दोपि न प्रवर्तते। हाम्रै दर्शनले भन्छ बिना प्रयोजनले त मन्द बुद्धि भएको मान्छेले पनि केही गर्दैन, केही त उद्देश्य त हुन्छ। भनेपछि यो के गरेको भनेको, अनि नन्द बाबा भन्नुहुन्छ पर्जन्य भगवान इन्द्र, इन्द्र हुन् नि, तिनी चाहिँ वर्षाका देवता हुन्, राजा हुन् भने नन्द बाबाले नि। अब हाम्रो समाज चलेको र यहाँ बताएको कुरा बेग्ला बेग्लै छ, बेग्ला बेग्लै छ। यो भ्यागुताको बिहे गराउने कुरो पनि छ, कता कता पानी आएन भने त्यो चाहिँ मैले भेटाएको छैन होला, कतै कहाँ छ। मैले जहाँसम्म जाने अनुसार यो नेवारहरूबाट आएको हो भन्ने चाहिँ सुनेको थिएँ, त्यो कति सत्य हो थाहा छैन, त्यो अधुरै छ, नजानेको बाटो, त्यो नजानेको कुरा नबोलेकै राम्रो, जान्दिनँ भन्नु बुद्धिमानी हुन्छ। जहाँसम्म छ हाम्रो चाहिँ के छ भने आज पनि चलन पानी आएन भने पूजा गर्नुपर्छ, इन्द्रको पूजा गर्नुपर्छ भनेको सुनिन्छ। त्यसलाई चाहिँ कृष्णले यहाँ खण्डन गर्नुभएको छ, मैले त्यति मात्रै भने, त्यसलाई चाहिँ यहाँ खण्डन गरेको छ। अब किन कसरी गर्न थालियो त्यो त्यतातिर नजाउँ अहिले, यहाँ जे छ त्यही कुराको उल्लेख। ल, नन्द बाबाले भन्नुभयो पर्जन्यो भगवान इन्द्रो, पानी परेन, पानी नपरेको कारणले गर्दा इन्द्रको पूजा गर्यो भने पानी पर्छ अरे, त्यही भएर मैले इन्द्रको पूजा गर्न लागेको। मेघास तस्यात्म मूर्तय, मेघहरू चाहिँ उनका मूर्तिहरू हुन् इन्द्रका, त्यसैले तेबी वर्षन्ती भूतानाम, उनले झमझम पानी पार्छन्, पानी पारेपछि धरती मजाले भिज्दछ, धरती भिजेपछि अन्नहरूको उत्पादन हुन्छ, अन्नबाटै पुरुषको प्राकट्य हुन्छ, अन्न रसमय पुरुष। यसरी नन्द बाबाले भन्नुहुन्छ। त्यही भएर पूजा गरेको भनेपछि अनि कृष्णले के भन्नुभयो भने श्री भगवानुवाच 13 र 14 श्लोकलाई हेरे पुग्छ, दुईटा श्लोकै काफी छ, 24 अध्याय रहेछ। कर्मणा जायते जन्तु, कर्मकै कारणले मान्छेले जन्मन्छ मर्छ, सबै कर्मले गराउने हो। कस्तो कस्तो कर्म गर्छौँ त्यही अनुसारको जन्म मृत्यु हुन्छ। कर्मणि विलीयते, अनि कर्मकै कारण लोप भएर जान्छ। सुखम दुःखम भयम क्षेमम, कल्याण प्राप्त हुने कि दुःख भय क्रोध लोभ सबै प्राप्त हुन्छ कर्मकै कारणले गर्दा, कर्मणैव विपद्यते। अनि त्यसपछि पितालाई भन्नुभयो कि अस्ति चेत ईश्वर कश्चित, मलाई त के लाग्छ भने अस्ति चेत यदि छ भने, को भनेको चेत ईश्वर, यदि काहीँ ईश्वर छ भने भन्नुभयो कृष्णले। हेर्नु है यहाँ, अस्ति चेत ईश्वर कश्चित फलरूप्यन्य कर्मणाम, त्यसले पनि कर्मकै अपेक्षा गर्छ नि त फल दिनलाई। ए पूजा गर पूजा गर म तँलाई फल दिइहाल्छु भन्दैन होला, कर्मको अपेक्षा गर्छ होला नि त। कर्तारम भजते सोपी, उसले पनि कर्ताकै भजन गर्छ होला, भनेको कर्ताको नि सेवा गर्छ होला, कर्ताको अपेक्षा गर्छ होला। नय्य कर्तु प्रभु रिस, कर्मै नगर्नेलाई त त्यसले पनि केही गर्दैन होला। यहीँ भएको श्लोक हो यो, मैले ल्याएको होइन, म बनाएको पनि छैन, कविता लेखे पनि श्लोक लेखिगएको छैन, चिन्ता छैन। कर्तारम भजते सोपी, उसले पनि कर्ताको नै भजन गर्छ। नय्य कर्तु प्रभुर्हिष, त्यस कारणले गर्दा मान्नु हामी हिँड्छौँ के कारणले भन्नु त, हिँड्छौँ नि, हिँडाइमा चालको सबभन्दा महत्त्वपूर्ण के को छ, गुरुत्वाकर्षणको हो नि, ग्रेभिटेसनको कारण हामी हिँड्दछौँ। अब कसैले काल्पनिक मूर्ति बनायो, गुरुत्वाकर्षणको देवी गुरुत्वाकर्षण, म आज चाहिँ राम्ररी हिँडौँ भनेर पूजा गऱ्यो भने हुन्छ, त्योसँग त तालमेल बनाउन परेन हिँड्नलाई। हो त्यस्तै भयो यहाँ कुरो, त्यही भन्नुभएको कृष्णले के र यदि ईश्वर छ भने त उसको लागि तिमीले कर्मको अपेक्षा गर्छौ होला, उसले कर्म पो गर्न पर्यो त, पानी आउने त कर्म गर्न पर्यो नि त। यहाँ पूजा गरेर आउँछ पानी भनेपछि तर्कहीन हुनुभयो, तर्कहीन भएपछि त मान्नु परेन, या त आफूले प्रमाणित गर्न सक्नु पर्यो, होइन भने भनेको थपक्क मान्नु परेन, उपाय छ कि छैन। के गरौँ त भनेको जाउँ पर्वतको पूजा गर्न भन्नुभयो। अनि पर्वतको पूजा गर्नु भनेको के त, हातमा बन्चरो खुकुरी खुँडा लिएर गएर आरा लिएर गएर वन फाड्नु हो भन्नु त होइन नि त। पर्वतको पूजा, वृक्षको वनको पूजा भनेको त वृक्षहरूको संरक्षण गर्नु, वनको पूजा गर्नु हो। र यसरी अनि के गर्ने त, लु तैँले भन्न त, तैँले भनेको मान्छु भनेपछि नि जो गोवर्धनको पो पूजा गर्नुपर्छ भनेर सब ब्रजवासीलाई लिएर जानुभयो, वृन्दावनवासीलाई सबलाई लिएर जानुभयो कृष्णले। अनि गएर धुमधामसँग गोवर्धनको पूजा गर्न लागे। कसैले पानी खनिरहेछन्, कसैले के अनेक प्रकारका भोग लगाइरहेछन्, 56 भोग लगेर गएर बडा सुन्दर विवरण छ। कृष्ण नि स्वयं गोवर्धन भनेर बस्नुहुन्छ, 56 किसिमका भोगहरूलाई एक एक गर्दै ग्रहण गरिदिनुहुन्छ, खाइदिनुहुन्छ। अनि भन्नुहुन्छ कृष्ण, तपाईँको भगवान्ले आजसम्म खाएको थियो, हेर्नु मेरा बालक मेरा भगवान्ले कसरी खानुभयो भन्दै कृष्णले उलाहना दिनुहुन्छ ती व्रजवासीहरूलाई। उनीहरू पनि धन्य धन्य हुन्छन् र यसरी मानसी गङ्गा प्रकट गरेर अनि गोवर्धनको पूजन गरेको, त्यो पर्वतको पूजन गरेको प्रसङ्ग आउँदछ। र पर्वतको, पहाडको, जङ्गलको पूजा भनेको कसरी गरिन्छ होला यसो कल्पना गर्नु त। अब प्रसङ्ग पानीबाट सुरु भएको छ, वृक्षारोपण होइन। जङ्गल भयो भने पानी हुने हो, वन भयो भने अनि वर्षा हुने हो, हो नि, यो सत्य हो नि। वन विनाश भएपछि वर्षा पनि हुँदैन, या त अतिवृष्टि हुन्छ या त अनावृष्टि, पानी नै पर्दैन। वनको सम्बन्ध छ कि छैन वर्षासँग भन्नु त? छ नि। त्यही भएर वृक्षारोपण गरेको। हिजो बुझाउनु भयो, कुरो बुझेनन्। यतावत जन्म साफल्यम देहिनाम इह देहिषु, देहधारीहरूमा सबभन्दा श्रेष्ठ त यी बोट वृक्षहरू छन्। हेर, हातमै दिँदा हुन्छ। देहधारीहरूमा श्रेष्ठ त यिनीहरू छन्। यतावत जन्म साफल्यम देहिनाम इह देहिषु। हेर त, बाँचुन्जेल यात्रीलाई छाया दिन्छन्, पन्छीलाई घर दिन्छन्, मरेपछि खरानीसम्म काममा आउँछ, काठको त परै कुरा भनी भनी सम्झाउनु भयो। तर बुझेनन्। नबुझेपछि अनि अहिले प्र्याक्टिकलै गरेर देखाइदिनु होला। वन रहेन भने जीवन रहँदैन, यति कुरा याद गर्नु। हामी त जङ्गलको नजिकै छौँ, कहिलेकाहीँ आउँछन् फेरि यहाँ पनि विदेशी नीतिहरू लिएर वैज्ञानिक वन भन्दै। मैले गलत पढेँ कि जस्तो लाग्छ क्या, म उता पारी गएर पढियो, मलाई चाहिँ के पढाएको थियो भने विकास भाइले भन्नुहुन्छ क्या यो कुरो चाहिँ, उहाँले मात्रै मलाई उत्तर दिन सक्नुहुने हो, अरूबाट मैले अपेक्षा खासै कमै राखेँ। मैले के भनेर उहाँ पढेँ भने दुनियाँको सबभन्दा ठुलो वैज्ञानिक को भन्दा हामीलाई पढाइयो प्रकृति भनेर। किनकि उसलाई कहिले पानी पार्ने पनि थाहा छ, कहिले खडेरी लगाउने पनि थाहा छ, कहिले भुइँचालो ल्याउने पनि थाहा छ, कहिले हावा चलाउने पनि थाहा छ, ठिक मौसममा चलाउँछ है फेरि त्यो हावा पनि, कहिले जाडो ल्याउने पनि थाहा छ उसलाई, कहिले गर्मी ल्याउने पनि थाहा छ, कहिले घाम लगाउने थाहा छ, कहिले बादल लगाउने थाहा छ। प्रकृति दुनियाँको सबभन्दा ठुलो विज्ञान भनेर पढेपछि त अब प्रकृतिलाई पनि वैज्ञानिक बनाउने भनेपछि त त्योभन्दा पनि कडा आयो अर्को। बडा मलाई त अटपटा लाग्यो हेर्नु, वैज्ञानिक बन भनेर छैन नि यो भाइ माथि फाँडेर धन्न बन्द भयो, हेट वैराग्य चल्दो भएको थियो हो भने। उहाँ त्यो इन्डियामा चाहिँ काठको निर्यात गर्ने हाम्रोबाट देशबाट त्यो प्रत्यक्ष नीति छैन, अहिलेसम्म बनाएको छैन नियमावली, जहाँसम्म मेरो अध्ययन छ। अनि सब्जी चाहिँ निर्यात गर्न पाइन्छ होइन, भरिसके भारतकै बेच्ने हो टमाटरहरू त, र पनि अब त्यो काठ लानको लागि अनि त्यो ट्रेनको मुनि त्यो लिकको मुनि चाहिँ ओछ्याइन्छ, जसले गर्दाखेरि अनि त्यहाँ चाहिँ तस्कर गरेर नि सब्जीका कन्टेनरभित्र काठ हालेर लानको लागि अनि भारतले ल्याएको नीति वैज्ञानिक वन। भागवत भगवानको वन रहेन भने जीवन रहँदैन। हेर्नु त हाम्रो पूर्वीय ऋषिहरूले कस्तो शब्दको रचना गर्नुभएको छ। वनको अगाडि जी लगाइदिनु त के हुन्छ? जीवन हुन्छ। वन भने फोक्सो होइन। तिहारमा पुज्नुहुन्छ नि त्यो यस्तो गोबरको थुप्रो बनाएर गाईको गोठमा, अनि के यस्तो के भन्छ त्यो काँचो धागो बेरेर होइन फुलहरू दुबोहरू गाड्नुहुन्छ। बुवा यहीँ हुनुहुन्छ, बुवाले पनि त्यसै गरी पूजा गर्दै गर्दा पोहोर परारै देखेँ मैले, होइन यो के गरेको रहेछ भनेर। अनि यो मैले मेरै खोज हो, त्यसकारण म जे जति भन्दैछु यो पर्याप्त नहुन सक्छ, पूर्ण नहुन सक्छ। अब मलाई कर्मकाण्ड आउँदैन, दियो बाल्ने मन्त्र भन् भन्नुभयो, छेउमा बसेर भन्दै गरेँ होइन। अनि के यसो पूजा गर्ने मन्त्र अक्षता चढाउने भन् भन्नुभयो, अहिले पनि त्यही हो मेरो पूजा गर्ने, यो मन्त्र भन् भन्नुहुन्छ त्यो मन्त्र मात्रै भन्ने हो मैले पूजा गर्दा। अनि त्यसो गर्दा यो के गरेको रहेछ भनेर यो गोवर्धनको पूजा भनेपछि त्यो त हाम्रो संस्कृतिमा छ नि त। अनि त्यसको खोज गर्दै जाँदा अनि थाहा भएको कुरा यो त वृक्षारोपणसँग पो सम्बन्धित रहेछ। त्यही भएर गोबरको थुप्रो बनाएर अहिले पनि त्यहाँ दुबो गाड्नुहुन्छ, फुलको थुङ्गा गाड्नुहुन्छ। त्यही भएर त्यो दिन थाहा भएदेखि यता हामीले कमसेकम गमलामा एउटा फुल भए पनि रोप्ने गरेका छौँ तिहारमा। त्यो अस्ति गोवर्धन पूजा बुवाले गर्नुभयो, हामीले फुल रोप्यौँ एउटा, कमसेकम वृक्षारोपण गर्नुपर्ने रहेछ। त्यो संस्कारले गर्दा भोलि कसैले त्यो किन गर्दा रहेछन् गोवर्धन भनेर खोज्यो भने त ऊ वृक्षारोपणसम्म पुगेको पुगेन भन्नु त, वनको महत्त्वसम्म पुगेको पुगेन, जीवनको महत्त्वसम्म पुग्ने भयो। त्यसले गर्दाखेरि त्यो संस्कार, त्यस्ता संस्कृतिहरू चाहिँ मर्नु हुँदैन के। त्यो परम्पराहरू, ती परम्पराहरू मारियो भने त अनि त्यो खोज्ने बाटै हराएन त। त्यस कारणले गर्दा त्यस्ता त्यो पूजाको संस्कारको त्यो परम्पराको मूल्य चाहिँ त्यहाँ छ, बुझ्नुभयो। त्यस कारणले गर्दा गोवर्धन पूजा भनेको पनि वृक्षारोपण हो। वन भयो भने मात्रै जीवन रहन्छ। वन र जीवनको बडा अनन्याश्रित सम्बन्ध छ। वन बिनाको जीवन कल्पना गर्नै सक्नुहुन्न। वन फाँडेर एकदम आनन्द भिट्टा बनाउला भन्दै पस्नु न, के को भिट्टा बनाउनु, तपाईँको भिटामिन नै सकिन्छ, पोलियो लागे जस्तो हुन्छ जिन्दगी, होइन भन्नु त? वन भनेको त जीवन हो। त्यस कारणले गर्दा यो कुरो बोध भएपछि जहिले पनि गोवर्धन पर्वतको पूजाको प्रसङ्ग आउँछ, वृक्षारोपण गर्ने गरेको छु। 5-6 वर्ष भयो भागवतमा जहाँ पनि जान्छु। अब भोलि हामी जान्छौँ लिङ्गा सेलाउन, आउँदै गर्दा बाटोमा तलतिर दुर्गापुरबाट घुमेर आउनुपर्छ। त्यहाँ फुल वृक्षहरू बेच्न राखेको छ। यहाँ बेल छैन भने बेल ल्याउने, अमला छैन भने राम्रो जातिको नि फल्ने, अनि रोप्नेछौँ हामी। ल पक्का मन्त्र गरेर रोप्ने, एकदम मन्त्रसहित, अनि खान पर्छ। पछि फलेपछि जे छैन यहाँ त्यही चिज ल्याउने, 20-50 रुपियाँ पर्छ, 100-150 पर्छ। अरू बेला चाहिँ म उतातिर हुँदा आफै किनेर ल्याउँदै रहेछु। यसपालि चाहिँ अलि यो हाम्रो भोजनको साथी, मलाई सधैँ भोजन बनाएर हिँड्ने साथीको चाहिँ माता खस्नुभयो, अनि मेरो पनि दिमागले काम गरेर तनाव कुद्दा कुद्दै मैले ल्याइनँ, नत्र त प्रायः वृक्ष बोकेरै जान्छु कथा गर्न जाँदा। आजको दिन यसको महत्त्व बुझाएर अनि रोप्ने गरेको छ। भोलि हामी रोप्नेछौँ है त। भोलि अब भान्जोले ल्याउनुहुन्छ, आजै आयो भने पनि कोही उँधोबाट आउँदै हुनुहुन्छ भने ल्याउनु भन्दा पनि हुन्छ, सुरुङ्गाबाट ल्याउनु भयो भने सकिन्छ है त। किन यसको सम्बन्ध बुझ्नुभयो नि, वृक्षको महत्त्व, वनको महत्त्व, एक एक प्राणीको महत्त्व छ। राजन तिम्रो मात्रै होइन, तिमीलाई मात्रै जीवनको माया हो र यी वृक्षलाई पनि जति काट्दा तिमीलाई दुख्छ त्यति नै दुख्छ। तपाईँलाई थाहा छ यो झारहरू दुबो टिप्नुहुन्छ नि हजुर, हजुरलाई यस्तो गरेर कपाल उखाल्यो भने भलै यो त मृत सेल हो, नङ कपालहरू त हाम्रो बडीको मरेको सेलहरू हो, फेरि पनि त्यसलाई उखाल्यो भने दुख्छ, नङ उखाल्यो भने दुख्छ होइन भन्नु त, खुन हुन्छ, सहनै सकिँदैन। अलिक कमजोर मुटु भएको मान्छे त बेहोस हुन्छ। जति तपाईँलाई काट्दा दुख्छ, पिट्दा दुख्छ, चिमोड्दा दुख्छ, त्यति नै यी फुलहरूलाई, यी लता लहराहरूलाई, यी बोट वृक्षहरूलाई दुख्छ। जति बाँच्ने चाहना तपाईँलाई छ त्यति नै यी बोट वृक्ष लता लहराहरूलाई पनि छ। उनीसँग पनि जीवन छ, उसँग पनि जिजीविषा छ, त्यति नै उसलाई पनि जीवनप्रतिको माया छ, उसलाई पनि त्यति नै जीवन। त्यही भएर त हाम्रोमा के छ भने फुल नतोडी पूजा गर है भन्छ। पूजा गर्दै गर्दै गएपछि एउटा सिँढी आउँछ, त्यो हामीलाई त फुल झ्याप्प चढेर ब्ल्याङ्ग नचढाएसम्म पूजै हुँदैन होइन। यो कक्षा हो, अब पहिलो दोस्रो तेस्रो कक्षा हुँदै जान्छ। एउटा कक्षामा पुगेपछि चाहिँ पिएचडीमा पुगेपछि चाहिँ फुल पनि चुन्नु हुँदैन। फुल चुन्दाखेरि तपाईँले नमार्नु कहिले सजीव प्राणी निर्जीव पूजन, ईश्वर सधैँ चाहने गर्छ श्रद्धाका सुमन। फुल त सजीव हो नि त, उसमा त जीवन छ। हामीले प्राणको आरोपित गरे पनि शालिग्राम त आखिर पत्थर हो नि। त्यस कारणले त फुलमै हेर्न सक्यो भने त, देख्न सक्यो भने, महसुस गर्न सक्यो र यसलाई चिन्न छाम्न सक्यो भने त यहाँ ईश्वर छ नि। फुलेका फुलहरूमा, बगेको नदीको धारमा, बालकका मुस्कुराइरहेका कलिला ओठमा, पन्छीका ती सुन्दर पङ्खमा, सबतिर छ नि, ऊ छैन र, सबतिर विद्यमान छ, त्यहाँ ऊ जीवित छ, जिउँदो छ। त्यसैले मानसिक पूजाको पद्धति छ, मनमै नेत्र बन्द गर्ने। अब त्यो एकाग्रता चाहिँ भयङ्करै चाहिन्छ। हेर्नु, मूर्ति बनाउने, तपाईँलाई जुन मूर्तिको पूजा गर्नु छ अनि दुध चढाउन मन लाग्यो, मनमै त्यो दुधको परिकल्पना गरेर अनि चढाउने एकाग्रता, कति एकाग्रता चाहिन्छ होला। मूर्ति नबनिकन उता अघि सुर्तीको याद आउन थाल्छ हेर्नु, अनि काम हुन्छ होइन भन्नु त। त्यो एकदमै एकाग्रता चाहियो क्या, एकदमै डुबेर, अनि त्यसरी चाहिँ अर्पण गर्नु चरणौँ भन्छ। मानसिक पूजा भनेको त्यो हो, बहुत मुस्किल कुरा हो त्यो। त्यही भएर यो वन वृक्षको महत्त्वमा नि त्यति गहिरा कुरा नभए त्यहाँसम्म पुग्न सकिँदैन। फेरि पनि गृहस्थीलाई चाहिँ छुट छ, तपाईँ हामी गृहस्थी छौँ, फुल चुनेर चढाउँदा त्यति धेरै अपराध लागिहाल्दैन। सकिन्छ भने फुलै नचुणी पनि पूजा मजाले हुन्छ, फुल चुन्नै पर्छ भन्ने होइन। फुल हेर्नु नि, बगैँचामा गएर फुलेको फुल, आहा बसेर एक घन्टा जति त्यही फुलैको पूजा गरे भइगयो नि, किन तोड्नु होइन, पानी चढाइदिनु। आम्रस सिक्ता पितरस्त तृप्ता, एउटा पङ्क्ति छ क्या, कस्तो राम्रो क्या। लु हेर्नु न, अब यस्तो राम्रो राम्रो भन्न थाल्दा उता जाला जस्तो छ गुरु। अब एउटा पङ्क्ति छ कि भनेको तपाईँले वृक्षलाई पानी चढाउनुहुन्छ नि, त्यतिखेर के भयो, आम्रस सिक्ता, आँपलाई पानी पनि चढाइयो, अनि पितरस्त तृप्ता, पितृहरू पनि के भने तृप्त भने। हेर्नु दुइटै काम सँगै भयो, कस्तो राम्रो छ। त्यसले गर्दा यी बोट वृक्ष जीवनको ठुलो महत्त्व छ। स्वार्थको लागि कहिले वनको विनाश नगर्नु। वन विनाश गर्नु भनेको जीवन विनाश गर्नु हो, किनकि वन बिनाको जीवन सम्भवै छैन। वन र जीवनको ठुलो ठुलो सम्बन्ध छ। वन भयो भने मात्रै जीवन हुन्छ, अन्यथा वन बिनाको जीवन बन्द हुन्छ फेरि। त्यसले गर्दा वन जीवन एकअर्काका अनन्याश्रित हुन्। गोवर्धन पूजाको अर्थात् ज्ञानलाई बढाउनेवाला कथा। गोवर्धन पर्वतको पूजा भनेको के रहेछ? ज्ञानलाई बढाउने ज्ञान। गो भनेको ज्ञान, किनकि शब्द नि संस्कृतका हेर्नु है, गो शब्दको अर्थ ल अब एकपल्ट, गो भनेको इन्द्रिय भन्ने अर्थ हुन्छ। हात, आँखा, नाक, कान, जिब्रो, यो इन्द्रियहरू हुन् नि। गो शब्दको एउटा अर्थ इन्द्रिय, गो शब्दको एउटा अर्थ गाई गोठमा बाँधेको, गो शब्दको अर्थ गाम कम्पयन्तौ, अस्ति आएको थियो पृथ्वी भन्ने हुन्छ। गो शब्दको एउटा अर्थ ज्ञान भन्ने हुन्छ। कहाँ कुन अर्थ गर्ने हेर्नु, अब धेरै अझै अझै बन्छन् धेरै अर्थ, अहिले यति नै बनाऊ, अब मलाई पनि कहाँ याद छ त धेरै त होइन। त्यसले गर्दा जति जे म भन्दैछु यो अन्तिम सत्य चाहिँ होइन। फेरि तपाईँले खोज्नुभयो भने अझै तपाईँ करिब पुग्न सक्नुहुन्छ, यतिमै स्थगित चाहिँ नहुनु, आफूलाई स्टप चाहिँ नगर्नु। र यसरी अनि इन्द्रले हार मान्छन् र भयङ्कर वर्षा गराउँछन् अनि नि रिसले, ए मेरो पूजा बन्द गराउने भनेर। ल हेर्नु, वन वृक्षारोपण गरेपछि अनि पानी भरपुर आउँछ, हाम्रो कृषि बाली पनि राम्रो हुन्छ, सास राम्रो हुन्छ। सबभन्दा ठुलो कुरो श्वास राम्रो भएपछि जीवन राम्रो हुन्छ। हेर्नु, तपाईँले लिने अक्सिजनै खराब भयो भने तपाईँको जीवन खराब हुन्छ। वन र प्रशस्त भयो जङ्गल भने अनि अक्सिजन राम्रो पाइन्छ, अक्सिजन राम्रो पायो भने त्यसै मान्छे स्वस्थ हुन्छ, केही गर्नै पर्दैन। तपाईँलाई तनाव हुन्छ नि, राति निन्द्रा लाग्दैन, खटपटी हुन्छ, त्यो भनेको मस्तिष्कमा अक्सिजनको कमी भएको हो, केही होइन। खटपटी हुने, एकदम छटपटी त्यस्तो हुने समस्या छ भने ल दबाई जम्मा 3 मिनटमा जाति भएन भने अनि आएर कुरो गरौँ ल, उपचार खर्च म बिहोर्छु। छटपटिएरै निन्द्रा नलाग्ने हुँदा चाहिँ तपाईँले लामो लामो सास लिने, जति सक्दो धेरै बेर भित्रै रोक्ने अनि फेरि छोड्ने, लामो सास तान्ने अनि रोक्ने, लामो समय अनि छोड्ने गर्नु। जम्मा 3-4 मिनट त्यसो गर्नुभयो भने अक्सिजन भरपुर पुग्छ मस्तिष्कमा, तनावमुक्त बन्नुहुन्छ। त्यसले गर्दा जति तनाव हुँदै जान्छ त्यति अक्सिजन कम हुँदै हुँदै जान्छ, जति तनाव हुँदै जान्छ त्यति अक्सिजन कम हुँदै जान्छ, झन् झन् निन्द्रा लाग्दैन। झन् लागेन भनेर खटपट्यो, झन् लाग्दैन, झन् लागेन भने सुती सुती गर्दा पनि हुन्छ, बसेरै गरे पनि हुन्छ, कति सजिलो छैन, कुद्दै कुद्दै गर्दा पनि हुन्छ, त्यस्तो छ। त्यसले बिहान बिहान त्यसो गर्ने बानी बसाल्नु भने चाहिँ राम्रो हुन्छ। अब भएन भने बिरामी हुँदा मात्रै खाँदा पनि हुन्छ दबाई। र यसरी इन्द्र रिसायो, अनि इन्द्र रिसाएपछि अब तिथि बारको नक्षत्रले पनि हेर्नु ल। भगवान 7 वर्षको हुनुहुन्थ्यो त्यति बेला, पानी घनघोर इन्द्रले पारे। कार्तिक अमावस्याको दिन थियो, इन्द्रयागको निषेध गरेको कुरा, कार्तिक औँसीको दिन थियो, इन्द्रयागको निषेध गर्नुभयो। अनि शुक्ल प्रतिपदामा गोवर्धनको पूजा सम्पन्न भयो। कार्तिक शुक्ल प्रतिपदा तिथिको दिन गोवर्धन पूजा सम्पन्न भयो। द्वितीयामा इन्द्रले एकदम रिसाए, क्रोध गरे, अनि तृतीयाबाट नवमीसम्म चाहिँ भगवानले गोवर्धन धारण गर्नुभएको थियो। कार्तिक शुक्ल तृतीयादेखि नवमी पर्यन्त 7 दिन गोवर्धनलाई धारण गर्नुभएको थियो। 7 दिनसम्म भनेको जीवनमा जम्मै 7वटा दिन छन्, ती 7 दिनसम्म जीवनभरि ज्ञानलाई बढाइराख, ज्ञानलाई छाता बनाएर ओढ्यौ भने नि जतिसुकै इन्द्र यी देवताहरूले वासनाको वर्षा गरे पनि तिमीलाई भिजाउँदैन। परीक्षित भनेको राजा परीक्षितलाई शुकदेवले सम्झाउनु भएको, चाहे जतिसुकै वर्षा होस् नै झारुन् न, ज्ञानलाई नै छाता बनाएर ओढेपछि त्यस्ता वासनाको वर्षाले केही हुनेवाला छैन। हार माने उनले, अनि कामधेनुको साथमा आएर अभिषेक गरे भगवानको, अनि माफ मागे, प्रभु भुल भयो मबाट, गल्ती भयो भनेर इन्द्रले क्षमा याचना गर्दै भगवानको दिव्य स्तुति गान गर्दछन्। भागवत भगवानको, कृष्णचन्द्र भगवानको।